नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी एउटा खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामी कुरा गर्दैछौँ एउटा लोकप्रिय फलको बारेमा, जसलाई हामी तरकारीको रूपमा समेत सेवन गर्दै आइरहेका छौँ। खास गरी गर्मीयाममा फल्ने यो फल निकै लोकप्रिय रहेको छ। हो, आजको भिडियोमा हामी कुरा गर्दैछौँ कटहरको बारेमा। कटहरलाई अंग्रेजीमा ज्याकफ्रुट भनिन्छ। यसको वैज्ञानिक नाम आर्टोकार्पस हेटेरोफाइलस हो र यो मोरेसी वनस्पति परिवारमा पर्दछ। कटहर विभिन्न प्रजातिका हुन्छन्। यो रुखमा फल्छ र यसको आकार निकै ठूलो हुन्छ। त्यसकारण एउटा कटहरले एउटा परिवारलाई नै खान पुग्दछ। कटहर मुख्य रूपमा फल भए पनि नपाकेको र धेरै छिप्पी नसकेको कलिलो कटहरलाई काँचै काटेर तरकारी तथा अचारको रूपमा सेवन गर्ने गरिन्छ। खास गरी यसको स्वाद मासुको जस्तो हुने भएकाले शाकाहारीहरूको मासु समेत भनेर कटहरलाई चिन्ने गरिन्छ। यो निकै स्वादिष्ट हुन्छ। त्यसैगरी पाकेको कटहरलाई फलको रूपमा खाइन्छ। यो निकै गुलियो, मिठो र स्वादिलो हुन्छ। कटहरको बियालाई भुटेर नास्ताको रूपमा सेवन गरिन्छ। त्यस्तै यसलाई तरकारी बनाएर वा विभिन्न तरकारीहरूमा मिसाएर समेत खाने गरिन्छ। त्यस्तै गरी काँचो कटहरको चिप्स, अचार र पाकेको कटहरबाट जाम समेत बनाएर सेवन गर्ने गरिन्छ। कटहरका धेरै औषधीय गुणहरू रहेका छन्। भिडियोमा अगाडि कुरा गरौँ कटहरका औषधीय गुणहरूको बारेमा। कटहरमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ, जसले शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ र एन्टिअक्सिडेन्ट गुण विकास गर्ने काम गर्छ। त्यसैगरी यसमा पाइने बिटा क्यारोटिन नामक तत्त्व दृष्टि सुधार तथा छालाको सौन्दर्य सुधार र कोषको रक्षा गर्नका लागि उपयोगी हुन्छ। त्यसैगरी कटहरमा हुने फ्लाभोनोइड्स नामक तत्त्वको एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट प्रभावले शरीरमा सुन्निएको अर्थात् सुजन घटाउने र कोष नाश हुने प्रक्रिया रोक्ने काम गर्छ। यसमा पाइने डाइटरी फाइबरले कब्जियत तथा पाचन समस्याबाट मुक्ति दिलाई पाचन प्रणालीलाई सबल बनाउने काम गर्छ। त्यसैगरी कटहरमा पाइने क्याल्सियमले हड्डी तथा दाँत मजबुत बनाउन सहयोगी भूमिका खेल्छ। कटहरमा पोटासियम पनि प्रशस्त मात्रामा पाइन्छ, जसले रक्तचाप सन्तुलनमा राख्ने, मुटुको स्वास्थ्यलाई सन्तुलनमा राख्न सहयोग पुर्याउने काम गर्छ। यसमा पाइने म्याग्नेसियमले स्नायु प्रणाली तथा मांसपेशीहरूलाई सञ्चालन गर्न मद्दत गर्ने काम गर्छ। कटहरमा पाइने आइरनले रगतमा हेमोग्लोबिनको मात्रा बढाउने र रक्त अल्पता अर्थात् एनेमिया जस्ता स्वास्थ्य समस्याहरूको सुधारमा महत्त्वपूर्ण काम गर्छ। यसमा पाइने थायमिन भिटामिन 1 ले स्नायु प्रणाली र मस्तिष्क स्वास्थ्यमा उपयोगी काम गर्छ। त्यसैगरी कटहरमा पाइने नियासिन भिटामिन B3 ले पाचन शक्ति बढाउने र कोलेस्ट्रोल सन्तुलनमा राख्न मद्दत पुर्याउँछन्। त्यसैगरी यसमा पाइने प्रोटिनले शरीरका मांसपेशी निर्माण र मर्मतका लागि विशेष रूपमा काम गर्छन्। खास गरी कटहरको बियामा यस्तो प्रोटिन पाइन्छ। धेरै औषधीय गुणहरू रहेको कटहरलाई कसरी सेवन गर्दा फाइदा हुन्छ भन्ने विषयमा अब कुरा गरौँ। सुरुमा कुरा गरौँ तरकारीको रूपमा सेवन गर्दा कस्ता फाइदा हुन्छन् भन्ने विषयमा। काँचो कटहरलाई तरकारी तथा अचारको रूपमा तयार गरेर सेवन गर्दा डायबिटिज अर्थात् मधुमेहका बिरामीहरूका लागि निकै उपयोगी हुन्छ। त्यसैगरी यसमा प्रशस्त मात्रामा फाइबर हुने भएकाले ग्यास, अपच, कब्जियत तथा पाचन सम्बन्धी समस्या हटाउन मद्दत पुर्याउँछ र पाचन प्रणालीलाई बलियो बनाउँछ। त्यसैगरी कटहरको तरकारी वा अचारको सेवन गर्दा यसमा रहेको क्यान्सर विरोधी तत्त्वले क्यान्सर विरुद्धको प्रतिरोध शक्ति बढाउने काम गर्छ। त्यस्तै लिभर अर्थात् कलेजोलाई सफा राख्न र यसलाई स्वस्थ राख्न कटहरको सेवन निकै उपयोगी हुन्छ। इम्युन सिस्टम अर्थात् रोग प्रतिरोधात्मक शक्ति बढाउन पनि कटहरको तरकारी वा अचारको सेवन निकै उपयुक्त हुन्छ। खास गरी महिलाहरूमा हुने हर्मोन असन्तुलनको समस्यालाई समाधान गर्न पनि कटहरको सेवनले विशेष सहयोग पुर्याउँछ। त्यसैगरी कटहरलाई फलको रूपमा सेवन गर्दा के के फाइदा हुन्छन् भन्ने विषयमा कुरा गरौँ। पाकेको कटहरको फल निकै मिठो र शक्तिवर्धक हुन्छ। पाकेको कटहर सेवन गर्नाले शरीरमा ऊर्जा अर्थात् इनर्जी भरिन्छ। त्यसैगरी यसबाट पाइने vitamin C, A, B6, potassium, magnesium आदिले शरीरलाई धेरै फाइदा पुर्याउँछ। यसले छालाको चमक बढाउने र कपाल झर्न कम गर्ने काम गर्छ। त्यसैगरी मुटुलाई स्वस्थ राख्न पनि महत्त्वपूर्ण काम गर्छ भने गर्भवती महिलाले सेवन गर्दा आमा र बच्चा दुवैलाई विशेष पोषण दिन्छ। तर यसरी सेवन गर्दा चिकित्सकको सल्लाह भने लिनुपर्छ। धेरै औषधीय गुणहरूले भरिपूर्ण भएको काँचो अवस्थामा तरकारी र अचार बनाएर समेत सेवन गर्न सकिने र पाकेपछि निकै स्वादिलो फलको रूपमा परिचित कटहरलाई कुन कुन स्वास्थ्य समस्यामा कसरी कति मात्रामा सेवन गर्दा के के फाइदा हुन्छ भन्ने विषयमा भिडियोमा अब कुरा गरौँ। कटहरको सेवनले पाचन समस्या समाधानमा निकै ठूलो भूमिका खेल्छ। कटहरको बियालाई उमालेर खाँदा वा भुटेर खाँदा पाचन शक्ति बलियो हुन्छ। त्यसैगरी काँचो कटहरको अचार वा तरकारी बनाएर सेवन गर्दा पनि ग्यास, कब्जियत लगायतका समस्याहरू हटेर जान्छन्। बिया खाँदा 2-3 वटा बिया प्रतिदिन बेलुकी खाजा जस्तो गरेर खाने वा कटहरको तरकारी वा अचार खाँदा सामान्य मात्रामा सेवन गर्दा यसले फाइदा पुर्याउँछ। त्यसैगरी रक्त अल्पता अर्थात् एनिमिया भएका बिरामीहरूलाई पनि कटहर निकै उपयोगी हुन्छ। पाकेको कटहर सिजनको समयमा नियमित रूपमा बिहान खाली पेटमा खाँदा लाभ मिल्छ। पाकेको कटहरको 3-4 वटा दाना नियमित रूपमा खाली पेटमा सेवन गर्दा यसले फाइदा पुर्याउँछ। शरीरमा हेमोग्लोबिनको मात्रा बढाउँछ र रगतको मात्रामा सुधार गर्छ। त्यसैगरी हड्डी मजबुत बनाउन पनि कटहरको सेवन निकै उपयोगी छ। कटहरमा क्याल्सियम र म्याग्नेसियम पर्याप्त मात्रामा हुने भएकाले पाकेको फल वा बिया नियमित रूपमा सेवन गर्न सकिन्छ। दिनमा एक पटक कटहर वा यसको बियाको परिकार सेवन गर्न सकिन्छ। यसले हड्डी बलियो बनाउने र वृद्ध अवस्थामा हड्डीमा आउने समस्याहरू कम गर्न पनि पनि यो उपयोगी हुन्छ। यद्यपि कटहर सधैँ प्राप्त हुँदैन, त्यसकारण सिजनको समयमा यसलाई सन्तुलित मात्रामा सेवन गर्नुपर्छ। मधुमेह अर्थात् डायबिटिज भएका बिरामीहरूले पाकेको कटहर त धेरै सेवन गर्नु हुँदैन, हामी त्यसको विषयमा पछि कुरा गर्ने नै छौँ। तर काँचो कटहरको तरकारी, अचार वा सुप बनाएर सेवन गर्नाले मधुमेह अर्थात् डायबिटिजका बिरामीहरूलाई निकै फाइदा गर्छ। हप्तामा एक दुई पटक काँचो कटहरको परिकार सेवन गर्दा मधुमेहका बिरामीलाई फाइदा गर्छ, तर अत्याधिक मात्रामा भने प्रयोग गर्नु हुँदैन। त्यसैगरी प्रतिरक्षा प्रणाली मजबुत बनाउनका लागि पनि कटहर निकै उपयोगी छ। पाकेको कटहरमा भिटामिन सी हुन्छ, जसले शरीरको प्रतिरक्षा प्रणाली अर्थात् इम्युनिटी पावर बढाउँछ। नियमित सेवन गर्दा रोगसँग लड्ने शक्ति बढ्छ। पाकेको कटहरलाई बिहान वा दिउँसो खाजाको रूपमा थोरै मात्रामा सेवन गर्दा यसले प्रतिरक्षा प्रणाली मजबुत बनाउँछ। त्यस्तै कम तौल भएका व्यक्तिहरूले तौल बढाउनु परेमा पाकेको कटहरमा कार्बोहाइड्रेट प्रशस्त हुने भएकाले तौल बढाउन सहयोगी हुन्छ। दिनमा 2-3 पटक पाकेका कटहरका 4-5 वटा दाना सेवन गर्दा शरीरलाई कार्बोहाइड्रेट प्राप्त हुने र तौल बढ्ने सम्भावना हुन्छ। त्यसैगरी छालाको समस्या समाधान गर्न पनि कटहरको बिउलाई पिसेर दुध वा बेसनसँग मिसाएर लेप बनाएर लगाउँदा छालामा हुने एलर्जी, दाग धब्बा लगायतका समस्याहरू हट्ने र छाला चम्किलो बन्छ। त्यसैगरी उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर भएका बिरामीहरूले काँचो कटहरको तरकारी, सुप वा अचारमा लसुन तथा बेसार मिसाएर बनाएका परिकारहरू सेवन गर्दा लाभदायक हुन्छ। हप्तामा 1-2 पटक यसरी बनाएका परिकारहरू सेवन गर्न सकिन्छ। यसमा पोटासियमको मात्रा बढी हुने भएकाले रक्तचाप सन्तुलनमा राख्न मद्दत पुग्छ। त्यसैगरी कटहरको सेवन क्यान्सर विरुद्ध पनि सहयोगी छ। कटहरमा पाइने एन्टिअक्सिडेन्ट तत्त्वले गर्दा क्यान्सर जन्य रोग विरुद्ध काम गर्छ। कटहरको फल वा तरकारी नियमित रूपमा सेवन गर्दा क्यान्सर हुने सम्भावनालाई घटाउँछ। नियमित भन्नाले कटहर 12 महिना त उपलब्ध हुँदैन, तर यसको सिजनको समयमा हामीले ठिक्क मात्रामा आफ्नो स्वास्थ्यलाई ख्याल गरेर सेवन गर्न सके यसले धेरै फाइदा पुर्याउँछ। धेरै फाइदा पुर्याउने हुँदाहुँदै पनि विभिन्न अवस्थामा कटहरको सेवन गर्नु हुँदैन। भिडियोमा कुरा गरौँ कटहरको सेवन गर्दा के के सावधानी अपनाउने भन्ने विषयमा। काँचो तरकारीको रूपमा कटहरको सेवन गर्दा अम्लपित्त, ग्यास वा अल्सर भएका व्यक्तिहरूले ध्यानपूर्वक मात्र सेवन गर्नुपर्छ। पाचन कमजोर भएका व्यक्तिहरूमा यसले झन अपचको समस्या निम्त्याउन सक्छ। कटहरमा प्रशस्त मात्रामा फाइबर हुने र यसले पेटका समस्याहरू, पाचन सम्बन्धी समस्याहरूलाई समाधान गर्ने भए पनि पाचन निकै कमजोर भएका व्यक्तिहरूले यसको धेरै सेवन गर्दा यसले समस्या निम्त्याउन सक्छ, त्यसैले ख्याल गर्नुपर्छ। त्यसैगरी पाकेको फललाई सेवन गर्दा डायबिटिज भएका अर्थात् मधुमेह भएका व्यक्तिहरूले धेरै खानु हुँदैन। एक दुईवटा चाख्न त हुन्छ, तर धेरै खाँदा यसमा प्राकृतिक रूपमा चिनी हुने भएकाले यसले डायबिटिज अर्थात् मधुमेह बढाउने खतरा हुन्छ। त्यसैगरी कटहरलाई फल वा तरकारीको रूपमा अति सेवन गर्नु हुँदैन। अति सेवन गर्दा यसले ग्यास हुने, पेट फुल्ने, बान्ता हुने समस्या हुन सक्छ। तरकारीको रूपमा वा फलको रूपमा धेरै खाँदा कटहरले शरीरमा गर्मी उत्पन्न गर्ने र स्वास्थ्य समस्या हुने हुन्छ। कटहर गर्मी मौसममै उपलब्ध हुन्छ, तर यसको धेरै सेवन गर्दा शरीरमा अत्याधिक गर्मी उत्पन्न भएर समस्या हुन सक्छ। त्यसकारण हामीले ठिक्क मात्रामा सेवन गर्नुपर्छ। हुन त कुनै पनि खाद्य वस्तुलाई धेरै मात्रामा सेवन गर्दा स्वास्थ्यमा फाइदा भन्दा समस्या धेरै हुन्छ। त्यसकारण कटहरको सेवनमा पनि यो कुरा सम्झनुपर्छ। हामीले हाम्रो गाउँघरमा पनि सुन्दै आएका छौँ, कटहर खाँदा विभिन्न खालका खाद्य वस्तुहरू खानु हुँदैन। त्यसकारण भिडियोमा कुरा गरौँ कटहर खाइसकेपछि वा कटहर खाँदा के के कुरा नखाने भन्ने विषयमा। कटहर खाएपछि पोलेको मकै वा पोलेका अन्य कुराहरू खानु हुँदैन। खास गरी कटहरसँग खरानीको मात्रा वा पोलेका वस्तुहरूको सेवन गर्दा यसले पाचन प्रक्रियामा समस्या उत्पन्न गर्छ, जसले गर्दा ग्यास हुने, अजीर्ण हुने, डकार, पेट फुल्ने वा पेट दुख्ने समस्या आउन सक्छन् र यो खालको समस्या सामान्य भन्दा धेरै हुन सक्छ। त्यसैले कटहर खाएपछि कहिल्यै पनि पोलेको मकै वा पोलेका अन्य कुनै पनि परिकार खानु हुँदैन। त्यसैगरी कटहर खाएपछि दुध, दही, माछा वा मासु पनि तुरुन्तै खानु हुँदैन। सकेसम्म कटहर खाएको 24 घण्टासम्म यस्ता कुराहरू नखानु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। यदि कटहरसँग दुध, दही, माछा, मासु लगायतका कुराहरू मिसाएर खाइयो भने यसले पेटमा विष अर्थात् टक्सिक फर्मेसन निर्माण गर्छ, जसले गर्दा हामीलाई स्वास्थ्यमा गम्भीर समस्याहरू आउन सक्छन्। त्यसैगरी कटहर खाइसकेपछि अमिला खानेकुराहरू पनि तुरुन्त खानु हुँदैन। त्यसैगरी धेरै चिसो वा धेरै तातो खानेकुरा पनि खानु हुँदैन, जसले गर्दा हामीलाई विभिन्न खालका समस्याहरू आउँछन्। त्यसैगरी साना बालबालिका, बुढाबुढी, बिरामी व्यक्तिहरू, दीर्घरोगीहरू र विशेष स्वास्थ्य समस्या भएर विभिन्न खालका औषधिहरू निरन्तर रूपमा सेवन गरिरहेका व्यक्तिहरूले कटहरको सेवन गर्दा निकै सीमित मात्रामा र यसको औषधीय सेवन गर्नुपर्ने भयो, विशेष सेवन गर्नुपर्ने भयो भने आफ्नो चिकित्सकसँग सल्लाह गरेर मात्र सेवन गर्नुपर्छ। आजको भिडियोमा हामीले निकै ठूलो फल, स्वादिष्ट फल, जसलाई तरकारीको रूपमा, अचारको रूपमा, सुपको रूपमा विभिन्न तरिकाले सेवन गर्दै आइरहेका छौँ र आयुर्वेदका अनुसार यसको पात र बोक्राको समेत विशेष औषधीय प्रयोग हुन्छ। कटहर अर्थात् ज्याक फ्रुटको विषयमा समग्र कुराकानी गर्यौं। तपाईलाई यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजन माझ पनि सेयर गर्न नभुल्नुहोस्, ताकि उहाँहरूलाई पनि कटहरको विषयमा सम्पूर्ण जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्यवस्तु सम्बन्धी समग्र जानकारी, कुनै रोगको घरेलु उपचार वा कुनै रोगको बारेमा विशेष जानकारी सहित उपस्थित हुने नै छौँ। स्वस्थ रहनुहोस्। नमस्कार।